नेपालको राजनीतिक वृत्तमा पूर्व प्रधानमन्त्रीलाई यसरी राखिएको सायद पहिलो हुनुपर्छ। तर योभन्दा अगाडि पूर्व गृहमन्त्रीहरू, पूर्व मन्त्रीहरू चाहिँ धेरैजना जेल चलान भइसक्नु भएको छ, धेरैजना अपराधी भइसक्नु भएको छ। जबसम्म नेपालमा नीतिगत निर्णयबाट हुन सक्ने सम्भावित भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचारको रूपमा हेरिँदैन, यस्ता नीतिगत भ्रष्टाचारीहरू भइरहन्छन्, जन्मिरहन्छन्, रहिरहन्छन् र नीतिगत भ्रष्टाचारलाई जबसम्म भ्रष्टाचारको रूपमा स्वीकारिँदैन, भ्रष्टाचारको रूपमा हेरिँदैन, भ्रष्टाचारको रूपमा कानुनी कटघरामा उभाइँदैन, तबसम्म यस्ता नीतिगत भ्रष्टाचार भइरहन्छ र नीतिगत भ्रष्टाचारले नेपाल कङ्गाल भइरहन्छ।